नमस्कार, म दधिराम बुढाथोकी। आज हामीसँग कुरा गर्नका लागि काठमाडौँ क्षेत्र नम्बर 3 बौद्ध निवासी बौद्धिक व्यक्तित्व समाजसेवी डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर निकै समयदेखि सामाजिक कार्यमा एकदम सक्रिय हुनुहुन्छ। यो काठमाडौँ क्षेत्र नम्बर 3 को समाजलाई कसरी निहाल्नु भएको छ?
धन्यवाद। काठमाडौँ क्षेत्र नम्बर 3 एउटा समग्रमा भन्नुपर्दा यहाँ अलिकति अब डाइमेन्सनको कुरा गर्दाखेरि, सोसल डाइमेन्सनको कुरा गर्दा यहाँ अलिकति जियोग्राफीको फ्याक्टर छ, डेमोग्राफीको फ्याक्टर छ, साइकोग्राफिक फ्याक्टर छ, एजुकेसनलको पनि एउटा फ्याक्टर छ र यहाँ विशेषतः दुईवटा पनि मैले फ्याक्टरको स्टडी गर्छु। एउटा स्टडी के छ भन्दाखेरि यहाँ मूल निवासीहरू पनि छन् र यहाँ अलिकति जुन अलि ऊर्जाशील, विवेकशील, अलिकति राम्रो व्यक्तित्वहरू जो चाहिँ प्रवासी पनि आएछन्। यसरी मिलेर बनेको एउटा समाज हो र यो समाजमा कस्तो खालको के छ भन्ने विषयमा चाहिँ म विशेष गरी चाखोसहित अध्ययन गरिरहेको छु।
हजुर, यो 30औं वर्षदेखि निकै लामो समयदेखि परिवर्तन नभएको एउटा सोसाइटी, हजुरले साना छिटफुट प्रोग्राम गरेर चाहिँ यो सोसाइटीलाई कसरी चेन्ज गर्ने मनसाय बनाउनु भएको छ? के छन् यसका कार्ययोजनाहरू, के छन् तपाईँसँग?
अब एकदमै राम्रो सान्दर्भिक प्रश्न गरिदिनु भयो, त्यसको लागि धन्यवाद। प्रश्न के उत्तर अथवा जिज्ञासा के छ भने तपाईँको कुनै एउटा व्यक्ति विशेषले समग्र 165 क्षेत्रमा परिवर्तन असम्भव छ अलमोस्ट अल, हैन? तर क्षेत्र नम्बर 3, काठमाडौँको क्षेत्र नम्बर 3 मा हामी एउटा आकाशलाई एउटा आइडल, एउटा प्लेस बनाएर, त्यसको रिजन बनाएर, त्यसको कन्स्टिट्युसनमा त्यहाँ भएका वडाहरू, त्यहाँ भएका नगर, त्यहाँ भएको क्षेत्र, त्यहाँ भएका समुदायलाई एउटा आफ्नो स्टडीको मोडालिटी बनाएर त्यहाँ परिवर्तनका खाकाहरू तयार गरेर अनि कार्ययोजना बनाएर कमसेकम न्यूनतम आफूले जानेको बुझेको कुराहरू जनजनमा गएर P2P अथवा पिपुल टु पिपुल हामीले काम गरेर त्यसलाई चाहिँ नि बिस्तारै, यो भनेको स्लगिस अथवा स्लोली जाने प्रक्रिया हो, एकैचोटि परिवर्तन भनेर आउँदैन, तर यो चेतना सम्वाहकको रूपमा काम गरिरहेको र एक दिन परिवर्तनका ती कुराहरू आउँछ भन्ने विश्वास छ। त्यति हो, त्यसैमा अन्तर्गतमा हामी काम गरिरहेका छौँ।
ठ्याक्क शब्दैमा अथवा सङ्ख्यैमा भन्नुपर्दा चाहिँ कति वर्ष भयो तपाईँले यो काठमाडौँको क्षेत्र नम्बर 3 को दैनिकीलाई निहाल्नुभएको, जुन यहाँका व्यक्तिहरूको, यहाँका समाजको डेली लाइफलाई निहाल्नु भएको चाहिँ कति वर्ष जस्तो भयो?
म अब यहीँ जन्मेको, यहीँ हुर्केको कारणले त अब हरेक चिया पसलमा, हरेक मोफसलमा, टोलमा जहाँ जहाँ जान्छु क्षेत्रभरि घुम्दा त त्यो मेरो लागि सहजै छ। यहाँको गली गली, चौतारा, धारा, पँधेरा, पानी, कुवा, पार्टी सबै थाहा छ मलाई, यहाँका समुदाय पनि थाहा छ। तर अहिले मैले मेरो आफ्नो एउटा अध्ययनको क्रम सकिसकेपछि या आफ्नो एउटा पेसाको पनि गरिसकेपछि अलिकति समाजमा पनि केही परिवर्तन ल्याउँ, समाज सेवा गरौँ भन्दा अनि आफ्नो विवेक बुद्धि, मेरो मिसन, भिजन, अब्जेक्टिभ के गर्दा चाहिँ बेटर होला भनेर मैले धेरै सोचेँ। सोचिसकेपछि मैले आफ्नो क्षेत्र नम्बर 3 लाई चाहिँ एउटा आइडल प्लेस बनाएँ र अहिले निरन्तर म 2 वर्ष म र मेरा साथीहरू, मैले टिम जम्मा गरेँ, टिमका साथीहरू हुनुहुन्छ र हामी क्रमशः यो 2 वर्ष जति भयो यो क्षेत्रमा चाहिँ हरेक हामी सोसल अडिट गरिरहेछौँ, हामी धार्मिक अडिट गरिरहेछौँ, हामी शिक्षाको पनि अडिट गरिरहेछौँ र लेखाजोखा गर्ने ओर्ने र जनजनमा हामी छिर्ने, जनजनमा यस्तो खालको हुनुपर्छ समाजका कुराहरू, व्यथितिका कुराहरू, भ्रष्टाचारका कुराहरू अथवा सूचनाका हकका कुराहरू, अधिकारका कुराहरू, महिला हकका कुराहरू भनेर हामी प्रशिक्षण दिने पनि काम गरिरहेछौँ र कतिलाई प्रशिक्षित पनि गरिरहेको छौँ। र समग्रमा अलि अङ्कमा भन्दा 2 वर्ष जति हुन लाग्यो एकदम सिरियस समाज परिवर्तनका खाका बनाएका छन्।
हजुर, कुरै कुरामा यो अडिटका कुरा जुन हजुरले गर्नुभयो, शैक्षिक अडिटको विषयमा थोरै अलिकति बताइदिनुहोस् न। शैक्षिक अडिट किन पनि म फोकस गर्दैछु भने शिक्षाले हरेक क्षेत्रलाई प्रभाव पार्छ, शिक्षाले हरेक चिजलाई टच गर्ने भएको हुनाले यो शैक्षिक अडिट चाहिँ कसरी गर्नुहुँदैछ यो काठमाडौँ क्षेत्र नम्बर 3 भित्रको?
अब शैक्षिक अडिट भन्नाले त पहिलो कुरो यो अडिट भन्ने शब्दलाई म अलिकति व्याख्या गरिदिन्छु। शिक्षामा हाम्रो जस्तै समग्रमा हाम्रो साक्षरता रेट कति छ, महिलाहरू कति साक्षर छन्, अहिले यङ्स्टरहरू कतिको अब साक्षरता लिट्रेसी रेटतिर गइरहेछन् र हाम्रो एउटा डिकेड 30का 3 डिकेडका मान्छे, 4 डिकेडका मान्छे, 50 वसन्त पार गरेका मान्छेहरू कस्तो छ, उहाँहरूको शिक्षाको अध्ययन हुनु पर्यो। र अर्को कस्तो भने नि शैक्षिक अडिट अन्तर्गत चाहिँ नि अब मैले एउटा छिट्टै नै एउटा कार्ययोजना बनाइराखेको छु। जस्तै हामीसँग 13वटा वडा छ, वडामा कार्य सम्पादन गर्ने वडा अध्यक्षहरूको शैक्षिक योग्यता कति छ, किनभने शिक्षा उहाँले जति बुझ्नुहुन्छ त्यति समाजलाई अथवा आफ्नो जनतालाई अथवा नागरिकलाई डेलिभर गर्नुहुन्छ भन्ने बुझिन्छ। जस्तै एउटा न्यूनतम कुरा उहाँलाई न्यायिक समिति भनेको के हो अथवा सूचनाको हकहरू कति चाहिँ नि पाउनुपर्छ भन्ने कुराहरू हो। यो शैक्षिक अडिट चाहिँ एउटा एकदम संवेदनशील चिज हो। त्यसकारण मैले 3वटा पाटाबाट काम गरिरहेको छु। एउटा यहाँ भएका कलेजका 12 कक्षाका अथवा त्योभन्दा माथिका स्टुडेन्टहरूलाई चाहिँ नि हामीले करियर काउन्सिलिङ अथवा हामीले समाजका नीतिहरू, त्यसका सूचनाहरू, त्यसका उहाँहरूको हक अधिकारका कुराहरू दिइरहेका छौँ, त्यो निःशुल्क दिइरहेछौँ। र दोस्रो यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ नि विभिन्न सोसियल मिडियाबाट, जस्तै तपाईँहरूसँग मैले अहिले कुरा गर्दैछु, चौथो आँखाको तर्फबाट चाहिँ नि हेर्दा यो हुनुपर्छ है भनेर चाहिँ एउटा संवादको रूपमा काम गर्ने, हामीले जस्तै समातेर तेरो शिक्षा यो छैन यसो गर भन्न मिल्दैन, तर हामीले साइड बाई साइड दिने दोस्रो भयो। अनि तेस्रो चाहिँ नि अबको जनप्रतिनिधि, अब 84को निर्वाचनमा चाहिँ नि अबको जनप्रतिनिधिमा चाहिँ यस्तो खालको पनि हुनुपर्छ है, शिक्षाका नीति, प्रविधि, प्रक्रिया यो सबै हुनुपर्छ भनेर हामी आजैदेखि काम गर्न सुरु गरिरहेछौँ कि। र एउटा सानो लास्टमा जोडिहालेँ, एउटा वडा अध्यक्ष जो रातो कलम चलाउनुहुन्छ उहाँलाई सबै कुराको ज्ञान भएर त्यो टेबल कुर्सीमा बस्नुभयो भनेदेखि चाहिँ नि त्यो जनजनले सेवा र सुविधादेखि राष्ट्रले दिएका सबै कुराहरू प्रत्यायोजित हुन्छ भनेर हामी आजैदेखि वकालत गरिरहेछौँ।
भनेपछि राजनीतिमा आउने व्यक्ति उसले राजनीति गर्छु भनेर चाहिँ राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि के तयारी गर्नुपर्दो रहेछ? जुन रातो कलम चलाउने वडा अध्यक्षको जुन कुरा गर्नुभयो, पक्कै पनि उहाँ राजनीतिमा आउनुभन्दा अगाडि केही न केही त तयारी गर्नुपर्छ होला। हचुवाको भरमा आउन हुँदैन, रातो कलमको सही सदुपयोग गर्न सक्नुपर्छ, त्यो क्षमताको विकास गर्नुपर्छ भन्ने सेन्सको जुन कुरो गर्नुभयो, अब हामी अबको पुस्तालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? राजनीतिमा आउनुभन्दा अगाडि के तयारी गर्नुपर्दो रहेछ बताइदिनुहोस् न।
अब तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। म त के भन्छु भनेदेखि स्थानीय सरकार जब 2072को यो हाम्रो संविधान हामीप्रति लक्षित भएर आयो र स्थानीय सरकारलाई इम्पावर अथवा सशक्तिकरण गरियो। सशक्तिकरण गर्दा म के भन्छु भने तपाईँको 753वटा पालिका हाँक्ने कुनै पनि जनप्रतिनिधि कमसेकम ग्रेजुएट हुनुपर्छ, बरु माथि नहुँदा खासै केही प्रभाव पर्दैन। स्थानीय सरकारलाई हक अधिकार जवाबदेहिता सुनिश्चित गरिसकेको र प्रत्यायोजित गरेको क्रममा ती व्यक्तिहरू त्यो भएको खण्डमा चाहिँ नि हामीहरूको जनजनले त्यो सेवा सुविधा सबै, किनभने एउटा पालिकाको प्रमुखले अथवा त्यो चिज पाउँदा ऊ नै आफै प्रशिक्षित छ भने नै अरूलाई चाहिँ नि त्यो कुराहरू डेलिभर गर्न सक्छ। एउटा कुरा यो बुझ्नुपर्छ। र अब आउने युवा पुस्ताहरूलाई चाहिँ मेरो पनि एडभोकेसी के छ भन्दाखेरि अब युवा पुस्ताहरू राजनीतिमा तपाईँलाई मैले एउटा के भन्छु भने तपाईँ प्रमुख भइरहँदा यदि तपाईँ त्यो भएन भने तपाईँको पेसा के हो त? तपाईँ भलिबल प्लेयर, फुटबल प्लेयर अथवा तपाईँ खेती किसानी के हो त? तपाईँ वकालत गर्नुहुन्छ कि? तपाईँको प्रथम पेसा राजनीति बनाउनु भएन। प्रथम पेसा तपाईँ डक्टरी गर्नुहुन्छ कि, तपाईँ इन्जिनियरिङ गर्नुहुन्छ कि, तपाईँ पत्रकारिता गर्नुहुन्छ कि, जीविका उपार्जन त्यहाँबाट हुनु पर्यो। र राजनीति चाहिँ नि सेवामा, सेवा हाम्रो संविधानमा पनि लेखिसकेको छ अथवा विधानमा पनि लेखिसकेको छ। राजनीति भनेको सेवा हो। अनि सेवा त्यो मान्छेले मात्र गर्न सक्छ जो मान्छेसँग दुईवटा चिज हुन्छ, एउटा एडुकेसन र दोस्रो उसँग अर्को ब्याकअप जब हुन्छ, उसको घर परिवार चलाउने। अब यहाँ कस्तो छ भने राजनीतिमा आउनेहरू प्रथम पेसा राजनीति, शिक्षा छैन। अनि शिक्षा नभएको मान्छेले इमेजिन गर्नुहोस्, एउटा असक्षम व्यक्तिले सक्षमहरूलाई चाहिँ चलाइरहेको छ। त्यसकारण इमेजिन गर्नुहोस् कि उसले दिएको के, कहिलेकाहीँ त मूर्खले रिसाउँछ, त्यो चेयरमा बसेर वडा अध्यक्ष रातो कलम छोडेर उसको त्यो असली जीवनकालमा आइपुग्छ नि। ऊ त त्यो शैली, उसँग त्यो शिक्षाको शिक्षा भनेको यो चारवटा अक्षर पढ्नुलाई शिक्षा भन्दैन, युनिभर्सिटीमा गएर डिग्री या कागजको पत्र ल्याउनलाई शिक्षा भनिँदैन। शिक्षा भनेको त्यो भित्र पढेका चिजहरूलाई तपाईँले व्यवहारमा उतार्नेलाई चाहिँ शिक्षा भन्छ। अनि त्यो छैन उसँग भनेदेखि अब त्यो कसरी इम्प्लिमेन्टेसन गर्छ, क्यापिटलाइज गर्छ। त्यसकारण अब यङ्स्टरको कुरा, यङ्स्टरलाई चाहिँ नि तपाईँहरू जस्तो यङ्स्टरलाई म के भन्छु भने राजनीति डर्टी गेम भनेर पछि लाग्ने होइन। मैले पनि पहिला त्यही बुझेको थिएँ, तर अब हामी शल्यक्रिया गर्नुपर्छ। गोकर्णेश्वरको 13वटा वडाका युवाहरूलाई चाहिँ अबको दिनमा मैले तिहार पछाडि एउटा आह्वान गर्दछु, आउनुहोस् तपाईँहरू नै वडालाई चाहिँ सक्षम, कमसेकम ग्रेजुएट गरे, इन्जिनियरिङ गरे, चार्टर एकाउन्टेन्ट भएका यस्ता एमबिए गरेका व्यक्तिहरू आएर स्थानीय यो चाहिँ जनप्रतिनिधि बनिदिनुहोस्। त्यसमा पार्टी वो यो भन्ने होइन, सक्षम र दक्ष मान्छे आउनुहोस्, जनतालाई सेवा दिनुहोस्, यही हो मूल मन्त्र।
भनेपछि ग्रेजुएट कम्पलसरी हुनु पर्यो। योभन्दा अगाडि काठमाडौँ क्षेत्र नम्बर 3 ले कस्ता कस्ता जनप्रतिनिधिहरू जन्मायो र तिनीबाट जनता कसरी शोषित भए, तपाईँले त नजिकबाट निहाल्नु भएको छ यहाँको सोसाइटीलाई। तपाईँ अध्ययनशील व्यक्ति पनि हो, हरेक कुराको तथ्यसहितको सत्यलाई उजागर गर्न सक्ने क्षमता पनि राख्नुहुन्छ। त्यो भएको हिसाबले क्षेत्र नम्बर 3 ले योभन्दा अगाडि कस्ता जनप्रतिनिधिहरू जन्माएको थियो र ती जनप्रतिनिधिबाट जनता अहिले कसरी शोषित भइरहेका छन्, थोरै बताइदिनुहोस् न।
अब जनरली अहिलेको म दुईवटा ब्याक टु ब्याक 74 79को निर्वाचनमा अब अलिकति आफूले स्टडी गरेँ, अध्ययन गरेको क्रममा पहिलो कुरो त सबैभन्दा हामीहरूको एउटा लज्जास्पद कुरा के छ भन्दाखेरि एमालेबाट, मैले अहिले पार्टीकै नाम लिँदै, एमालेबाट एकाध एक दुईजना व्यक्ति वडा अध्यक्षमा सक्षम मानियो, कङ्ग्रेसबाट जेरो। पहिला कुरो महिलाको हामी 51%, 51.48% भनेर हामी भनिरहन्छौँ, आधा आकाश आधा आकाश महिलाको हाम्रो चाहिँ यसमा सहभागिता या जनसङ्ख्यिक हिसाबले छैन, त्यहाँ उहाँहरूको प्रतिनिधित्वै छैन। नम्बर एक, समावेशीको कुरा नै आएन, त्यहाँनिर प्रतिनिधित्व कुरा पनि आएन। र दोस्रो कुरा के छ भन्दाखेरि मैले हेर्दाखेरि सक्षम र दक्षहरू छैनन् र सक्षम र दक्षहरूलाई चाहिँ नि ब्याकमा कलम चलाउने बनाएर अनि असक्षमहरूले चाहिँ नि आफ्ना अरू गतिविधिबाट चाहिँ नि सक्षमहरूलाई चाहिँ नि एउटा कलम चलाउने दास बनाएर उहाँहरूले चाहिँ नि यो शासन गरे। अब शासन भन्नाले कस्तो भने मैले अहिले म अन्त हेर्दिनँ, खालि क्षेत्र नम्बर 3 लाई मात्र गर्दा एउटा सानो रिपोर्ट तयार गरिदिनलाई पनि एउटा जनप्रतिनिधि, जस्तै बागमती पीडितको कुरा आयो भने त्यो जनप्रतिनिधिले त आफ्नो सचिवालय दिएको छ, त्यो व्यक्तिले तुरुन्तै आफै आएर फिल्डमा आएर जनजनसँग लिएर डेटा लिएर डेटालाई एनालाइसिस गरेर त्यसको कुन कुन कुरा चाहिँ नि मैले बोल्न मिल्ने हो, कुन कुन कुरा बोल्न नमिल्ने हो, डुज एन्ड डान्सको र प्रोज एन्ड कन्स स्टडी गरेर सदनमा बोल्न सक्छ। पालिकाको प्रमुखले पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ एउटा जाब 9वटा वडा छ, जस्तै गोकर्णेश्वर 9वटा वडामा हरेक हप्तामा अथवा 15 दिनमा वान फोर्टनाइटली एउटा वडा भिजिट गरेर त्यहीँ बसेर सार्वजनिक सुनवाईको रूपमा चाहिँ नि गएर म आउँदैछु, अहिले सामाजिक सञ्जालमा एकदम सहज छ, म यो चोकमा आउँदैछु, तपाईँहरूको के के जनगुनासो छ आउनुहोस् मसँग साक्षात्कार हातेमालो गरौँ भन्यो भने यो एकदम त्यस्तो ठुलो छैन, क्याबिनमा बसेर ए यसलाई बोलाएर सिसिटिभीमा हेरेर ठुलो नाटक मञ्चन गर्नुपर्ने छैन। अब वडाको सवालमा वडा अध्यक्षको एउटा खुर्र स्कुटरमा हिँड्यो भने, अब हामीलाई त बाइक पनि दिएछ, कुदेर ल्याएछन् साथीहरूले, खुर्र कुद्यो भनेदेखि तपाईँको वडा बौद्ध वडा बाहेक अरू वडा सानो सानो वडाहरू छन्, काहीँ भूगोल अलिकति गाह्रो होला, त्यहाँ पुग्न सकिन्छ। त्यही भएर मैले अघि भनेको दुईवटा चिज चाहिन्छ। एउटा तपाईँको कस्तो भन्दाखेरि शिक्षा, त्यसले तपाईँलाई इमान्दारिता, निष्ठा सिकाउँछ र तपाईँलाई त्यहाँ अध्ययनशील, प्रगतिशील देखाउँछ, चेतनशील देखाउँछ, कग्निटेसनको त्यो पार्ट आउँछ। दोस्रो तपाईँले कस्तो हुन्छ भने ब्याक अफ the back तपाईँसँग केही पेसा छ भने र तपाईँ राजनीतिलाई सेवा बनाइरहनु भएको छ भने म कहाँ गयो भने सेवा हुन्छ अथवा के गर्दाखेरि चाहिँ जनजन खुसी हुन्छ भनेर उसले हरेक दिन सोच्छ। त्यो सोचेपछि त त्यो चिज त त्यहाँ इम्प्लिमेन्ट भएर फिल्डमा देखिन्छ कि। यो दुईवटा कुरा हुनु जरुरी छ।
यो राजनीति गर्ने मान्छे, जनप्रतिनिधि हुने मान्छेको एउटा ब्याकअप पेसा हुनुपर्छ, जुन यो कुरो आइरहेको छ। अहिलेको जनप्रतिनिधिहरू उनीहरू ब्याकअप पेसा सहित आएका छन् कि राजनीतिलाई नै पेसा बनाएर आएका छन्, के देख्नुहुन्छ?
अब मैले भनिहालेँ 164वटा क्षेत्रको विषयमा म कुरै गर्दिनँ, त्यहाँ स्टडीमा म अहिले सेकेन्ड पार्टमा राख्छु।
यो क्षेत्र नम्बर 3 मै केन्द्रित हुँदा, काठमाडौँ क्षेत्र नम्बर 3 मा केन्द्रित हुँदाखेरिको कुरो
अब म आउँदैछु। 164 त्यही भएर भने अब +1 165 मैले जोड्दा यहाँ मेरो एनालाइसिसले के भन्छ भनेदेखि मैले एक दुईजना व्यक्ति बाहेक अरू सबैको अर्को पेसा छैन, राजनीति नै पेसा हो। त्यसलाई धरपकड धम धडाक जसरी मैले त्यस्ता हार्ड हार्ड कुराहरू म त्यो एउटा बौद्धिक वर्गले बोल्न मिल्दैन, तपाईँ बुझ्नुहोस् इसारामा। ती सबै गर्न पर्ने प्रपञ्च गरेर त्यो एउटा चेयरमा, घुम्ने चेयरमा र रातो कलम लिनलाई आएका छन्, आए र आउनुभएको अवस्थामा उहाँहरूले चाहिँ अब ती खर्चहरू कसरी उठाउने भन्नेमै उहाँहरूको ध्यान केन्द्रीकृत हुन्छ। अब म यसलाई एउटा जोड दिउँ है, यदि असलमा जनप्रतिनिधि हो भने यहाँ धेरैवटा आइरहेछ, तपाईँहरूले याद गर्नुहोला। कुनै एउटा 500 मिटरको ढलान बाटो भयो भने अथवा 1 किलोमिटर पिच बाटो भयो भने अथवा पँधेरामा अथवा त्यो पुरातात्विक हिसाबमा चाहिँ त्यो धारो बन्यो भने सिम्पल फन्डा छ। जनप्रतिनिधिज्यूहरूलाई म आह्वान गर्छु यही क्यामेराबाट, यही मिडियाबाट, सिम्पल फन्डा छ। तपाईँले ल 200 मिटरको बाटो बनाउनु भयो भने त्यो 200 मिटर कसलाई ठेकेदारी दिएको, त्यसका ठेकेदारीको लाइसेन्स कस्तो छ, कति पैसामा ठेकेदारी गरेको, त्यसको माल मटेरियल कस्तो भइरहेछ, अनि त्यसपछि त्यहाँका प्रत्यक्ष सरकारवालाहरूलाई त्यहाँनिर समावेश गराउने, त्यसपछि आएर त्यो सामाजिक सञ्जालमा यस्तो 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 विवरणसहित एउटा हालिदिने हो भनेदेखि 753वटा पालिका बन्छ। त्यही पद्धति अन्त पनि लागु हुन्छ र त्यसपछि देश बन्नलाई मेरो त न्यूनतम मान्यता नै त्यही हो, देश बनाउने तरिका पनि त्यही नै हो।
भनेपछि अहिलेसम्म तपाईँले जुन देख्नुभएको छ, राजनीतिमा आउने व्यक्तिहरूको ब्याकअप पेसा पनि छैन र उनीहरूले जुन इलेक्सनमा भनौँ अथवा राजनीति गर्दै जाने क्रममा जुन लगानी गर्छन् त्यो लगानी उठाउन प्रतिनिधि हुन्छन्। त्यही हो।
यसको त अझ तपाईँलाई म अलिकति सानो शल्यक्रिया गरिदिन्छु। किन भन्दाखेरि जस्तै प्रदेशको माननीय होस्, केन्द्रको माननीय होस् या तपाईँको नगरको होस्, आफ्ना आफ्ना एउटा सिन्डिकेटका ठेकेदारहरू हुन्छन्, अनि त्यो सिन्डिकेटको वडाको होस्, उनीहरूको एउटा च्यानलाइज हुन्छन्। यदि छैन भने 20% त उनीहरूको सिन्डिकेट एउटा चाहिँ नि आउँछ कमिसनको रूपमा, होइन? अब यो छैन भनेदेखि त इमेजिन गर्नुहोस् न, जस्ट थिङ्क अफ र सिम्पल फन्डा चाहिँ मैले अघि भने नि, म यदि चाहिँ म जनप्रतिनिधि कुनै पनि पोस्टमा गएँ भने मेरो एउटा पहिलो कामै के हुन्छ कार्ययोजना भने कुनै पनि राज्यबाट प्रत्यायोजित गर्ने अथवा टेन्डरहरू निकाल्ने कुराहरू छ भने म त्यसलाई प्रत्यक्ष लाइभ, जसरी बालेनले लाइभ गरे जस्तै लाइभ गरिदिन्छु र त्यही सरोकारवालाहरूलाई राखेर लाउनुहोस्, यो कार्यक्रम हुँदैछ। र त्यसमा फेरि सर्वपक्षीय पनि सर्वदलीय पनि है, दुईवटा कुरा बुझ्नुहोला। सर्वदलीय भनेपछि यहाँ कङ्ग्रेसले गरे एमाले बोलाउँदैन, अरू पार्टी बोलाउँदैन, किनभने त्यहाँनिर उसलाई धोकाधारी, घोटाला, भ्रष्टाचार बेथिति गर्नु छ र त्यस्तै एमाले गर्यो भने त्यो गर्दैन। अनि यहाँ के छ भन्दाखेरि यदि स्पष्ट धारणा र देशको साँच्चीकै धर्म के अरे हाम्रो समाजसेवा गर्न आएको र विकास गर्न आएछ भने त सबैलाई आह्वान गरेर एकै ठाउँमा राखेर गोलमेज सम्मेलन गरेर हुन्छ कि राउन्ड टेबल मिटिङले अथवा स्ट्यान्डिङ हाउसमा आएर त्यो काम सम्पन्न हुन्छ। सिम्पल छ त, हेर्नुहोस् न। अनि त्यसपछि त ट्रान्सपरेन्सी देखियो, त्यो गर्दैन।
तपाईँले यति ठुलो योजना लिइरहँदाखेरि तपाईँको योजना देशव्यापी रूपमा जानुपर्छ, क्षेत्र नम्बर यो काठमाडौँको क्षेत्र नम्बर 3 मा मात्र केन्द्रित हुन हुँदैन। यो योजनाहरू सबै देशवासीले सुन्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
अफकोर्स लाग्छ, तर एउटा मैले अलिकति जोडिहालेँ, एकदमै राम्रो प्रश्न राख्नुभयो। कस्तो हुन्छ भने एउटा प्रपर म्यानेजमेन्ट र एउटा मेसअप म्यानेजमेन्ट दुईवटा मैले भने। प्रपर म्यानेजमेन्ट चाहिँ नि म पहिला म र मेरो साथीहरू लगायतका साथीहरूले पहिला क्षेत्रलाई एउटा आइडल बनायो भने त त्यो आइडल अरूमा जाँदा कपी हुन्छ अथवा त्यही आइडियोलोजी अरू साथीहरूले लिन्छन्, होइन त, अरू कोही अभियन्ता साथीहरू। तर मैले सबै समग्रमा कुरा गर्न थालेँ भनेदेखि अभियान पनि हराउँछ, म पनि हराउँछु र हाम्रो सोच पनि हराउँछ। त्यस कारणले देशमा पछि जान्छ यो सम्भागको रूपमा। अहिले चाहिँ नि हामी क्षेत्र नम्बर 3 लाई एउटा आइडियल कन्स्टिट्युसनको रूपमा हामीले स्थापित गर्न खोजेका हौँ।
त्यसो भए तपाईँले त यो क्षेत्र नम्बर 3 का हरेक घटनाहरू निहाल्नु भएको छ, यहाँका जनताको मनोभावना बुझ्नुभएको छ, सबैलाई चिन्नुभएको छ। तपाईँलाई चिन्ने आधार चाहिँ के छ? यहाँका यो क्षेत्र नम्बर 3 का जनताले तपाईँलाई चिन्ने आधार के के खडा गर्नुभएको छ? 1 2 3 मा बताउँदाखेरि 3-4 वटा केही पोइन्टहरू होला नि।
एउटा पोइन्ट, म आफूले आफूलाई समाजको युनिभर्सिटीमा भर्खर म एसईईमा छु, पढ्दैछु, बुझ्दैछु, त्यो आधार। दोस्रो के भन्दाखेरि म अहिले क्षेत्रको सबै एउटा यो डाइमेन्सनहरूमा लेखन पनि गरिरहेको छु, स्टडी पनि गरिरहेको छु।
मैले अलिकति रोकेँ। तपाईँको जवाफले एउटा सानो बच्चादेखि लिएर वृद्धासम्मको चित्त बुझ्नुपर्ने हामी मान्यता राख्छौँ, किनभने पिएचडी होल्डर डाक्टर साहब हुनुहुन्छ। यो समाजको युनिभर्सिटीको एसइई भन्दै गर्दाखेरि अलिक यहाँका चाहिँ जनताहरू अलिक कन्फ्युजमा पर्नुहुन्छ कि जस्तो महसुस भयो।
म यसलाई एक्सप्लेन गर्छु। मतलब कस्तो भनेदेखि अहिले आएर मैले समाज बुझेको छु, समाजको जनजनलाई बच्चादेखि वृद्धसम्मलाई मैले बुझेको छु भन्दाखेरि सायद मैले सूर्यलाई हत्केला देखाएको जस्तो हुन्छ। एसई भनेको म भर्खर त्यो लेभलसम्म चाहिँ बुझ्ने क्रममा छु। अब म फेरि +2 गर्छु, त्यसपछि आएर म ग्रेजुएसन गर्छु, त्यसपछि मास्टर गरेर यसलाई पिएचडी नै तरिकाले म गर्छु भन्नु खोजेको हो। र म बुझ्ने र बुझाउने क्रममा छु। बुझाउने कसरी भने मैले एउटा कार्यक्रमको थ्रुबाट अथवा जनजनमा चोक चोकमा गएर मैले बुझाउने कोसिस गरिरहेको छु। र बुझ्ने क्रममा त जस्तै मैले जुन जुन एउटा भनिन्छ every one is the school, तपाईँ पनि मेरो लागि एउटा स्कुल हो शिक्षाको। मैले किनभने अहिलेको टाइम भनेको नलेज ट्रान्सफर्मेसनको दुनियाँ हो। तपाईँसँग मैले भेटेपछि केही न केही तपाईँको नलेज मैले ग्राप गर्छु, लिन्छु। हो त्यस्तै गरी म हरेक आफ्नो उमेर समूहको मान्छेहरू, आफूभन्दा सिनियर मान्छेहरू, आफूभन्दा जुनियर मान्छेहरू, जुनियर भाइ बहिनीहरूको उनीहरू के सोच्छन्, त्यही भएर +2 को स्टुडेन्टहरूसँग म निरन्तर अन्तर्क्रियामा भइरहेको हुन्छु। उनीहरू देशलाई समाजलाई कस्तो खालको सोच्छन् त्यो कुरा भएर र त्यो भएर मैले एसई भनेको।
महिला इम्पावरको कुरो गर्दै गर्दाखेरि तपाईँले यो 2 वर्षभित्रमा ती पछाडि परेका महिलालाई अगाडि ल्याउनका लागि के कस्तो कदम चाल्नुभएको छ एकदम सटिकमा?
पहिलो त म 3वटा महिलाहरूको समूहलाई 60-60 अब गिन्ती कोही 57 भयो होला, उहाँहरूलाई चाहिँ नि सशक्तिकरणको तालिम प्रदान गरेको छु। र दोस्रो कुरा चाहिँ नि उहाँहरूसँग समूह समूहमा गएर निरन्तर अन्तर्क्रिया, किनभने तपाईँहरू निस्किनुहोस्, आफूले आफूलाई सशक्त बनाउनुहोस्, अलिकति आफू अलिकति जुझारू हुनुहोस्, ऊर्जाशील हुनुहोस्। हक र अधिकार भनेको मागेर पाइँदैन, त्यसमा तपाईँले लडाइँ लड्नुपर्छ, आफ्नो विवेक विचारहरूलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने दोस्रो भयो। र तेस्रो पोइन्ट चाहिँ नि के हो भन्दाखेरि अब आउने दिनमा पनि म महिलाको हक र हितको लागि चाहिँ नि अब अभियान अन्तर्गत हामी धेरैवटा त्यस्ता कार्यक्रमहरू लिएर आउँछौँ र हामी आह्वान गर्न चाहन्छौँ कि हाम्रा यी चिजहरूलाई चाहिँ नि तपाईँहरूले बुझ्दै र हामीसँग सहकार्य हातमालो गरिदिनुहोस् भनेर यहीँबाट म आह्वान गर्न चाहन्छु।
यो काम त तपाईँ यो 2 वर्षभन्दा अगाडि पनि गर्न सक्नुहुन्थ्यो नि होइन? जुन अघि कुरै कुरामा बताउनु भयो काठमाडौँको क्षेत्र नम्बर 3 मा महिलाको सहभागिता 0 छ। यो 2 वर्षभन्दा अगाडि तपाईँले यो काम गर्न सक्नु हुँदैन थियो?
यो चाहिँ अब तपाईँलाई अलिकति पेचिदो प्रश्न गर्नुभयो। अब यसलाई कस्तो हुन्छ भने कोही भनिन्छ नि, रविन्द्रनाथ टैगोरले के भनेका छन् भन्दाखेरि कहिलेकाहीँ एक्लै चल्दाखेरि तपाईँसँग तपाईँको विचार, तपाईँको सोच सही छ भने तपाईँसँग तपाईँलाई हातेमालो सहकार्य गर्ने टिम बन्दै र धेरैले सहयोग गर्दै जान्छन्, एउटा पोइन्ट। दोस्रो पोइन्ट कस्तो हुन्छ भने जीवन जिउने क्रममा कोही पनि व्यक्ति केही अब भनौँ न कुनै क्षणमा आएर भनिन्छ नि स्टडी अथवा अध्ययन जुनै पनि बेला गर्न सकिन्छ, त्यसको कुनै एउटा हद, म्याद अथवा सीमा, समय भन्ने हुँदैन। र समाज पनि, समाज परिवर्तन या समाजसेवा पनि त्यसै अन्तर्गत पर्छ। र मलाई 2 वर्ष अगाडि चाहिँ नि मैले अब कस्तो भने एउटा समाजले पत्याउने खालको मैले डिग्री हासिल गरेँ, अलिकति आफूलाई पनि सस्टेनेबल टाइपको एउटा लाइफस्टाइल बनाएँ। त्यसपछि अब आएर मैले सोचमा के आएँ भन्दाखेरि 2 वर्ष अगाडि म केही गरेर त जानुपर्छ होला होइन, म एउटा डिग्री बनेर सर र यहाँबाट काठमाडौँ गएँ, युनिभर्सिटी पढाएँ, कलेजमा पढाएँ, अथवा काहीँ मैले जस्तै 10,000 11,000 जना जतिलाई ट्रेनिङ दिइसकेँ होइन, अरू अरू क्षेत्रको देशैभरिकोलाई 700 जना जति एमबिएलाई पढाइसकेँ, पिएचडीको स्टुडेन्टहरूलाई मैले स्कलरहरूलाई अलिकति गाइडिङ गरिरहेको छु। तर त्यो चिजले मलाई मेरो क्षेत्रले त मलाई चिनेन होइन। अनि फेरि म ब्याक भएँ। अब म क्षेत्रलाई म चिनाउँछु र उहाँहरूको सुख दुःखको हातेमालो गर्छु र म म हो भन्छु र उहाँहरू भन्नुहुन्छ। र अहिले हामीले जस्तै तपाईँहरूलाई पनि आह्वान गर्छु, आइतबारको कार्यक्रम पनि त्यही नै कार्यक्रम हो, यो आइतबार हुँदैछ एउटा। हामी तपाईँको परिचय ट्यालेन्टहरू छन् भित्रभित्र समाजसेवा गरिरहेछन्, तर केही एकाध झुन्डहरूले चाहिँ नि राजनीतिको नाममा उहाँहरूलाई पछि पार्दैछन् होइन।
त्यो झुन्ड भनेको चाहिँ के हो? कस्ता खालका झुन्ड छन् ती?
झुन्ड भनेको कस्तो हुन्छ भने अब अहिलेसम्म हामीहरूको कस्तो भइरहेछ भने अब बल्ल जनताहरू नागरिकहरू सचेत भएका छन्, अब चाहिँ नि बल्ल सक्षम दक्ष मान्छेहरूलाई खोजिरहेछन्। त्यही भएर त सदनमा पनि 4-5 जना 10 जना जतिको अथवा पालिका 753मा 3 जना 4 जनाको नाम किन आइरहेछ भन्दा अब जनताले पहिचान गर्न थाले कसको काम, कसको क्षमता, कसको दक्षता भन्ने। पहिला जस्तो अब पार्टीको ट्याग लगायो, जस्तै अब भनौँ न हाम्रो ओलीजीको नै प्रधानमन्त्री हुँदा त हामी वाह वाह, मलाई पनि कुनै दिन उहाँसँग एकचोटि भेट्नु पर्छ जस्तो लाग्छ भनेर मलाई मनमा लाग्थ्यो होइन। तर जब अमेरिकाको प्रस्तुति देखिसकेपछि त हामी त्यस्तो व्यक्तिलाई चाहिँ नि प्रधानमन्त्री भनिरहेछौँ। अब एउटा जाबो राम्रोसँग इङ्ग्लिस अथवा राम्रोसँग भनेको कुरा नबुझ्ने अथवा कन्ट्रीलाई रिप्रेजेन्ट गर्न नसक्ने त्यो चिजमा हामी चाहिँ नि उयो ओहो हामी रेस्पेक्ट गर्नुपर्छ भनेर बसिरहेका छौँ। त्यस्तै यहाँ पनि कस्तो छ भने त्यस्तै व्यक्तिहरूको समूहले यो क्षेत्रलाई चलाइरहेछन् होइन। र सक्षम दक्षहरू चाहिँ जो चाहिँ नि हरेक चिजहरू स्टडी गर्छन्। मैले अघि भने नि प्रगतिशील, अध्ययनशील र तपाईँको संवेदनशील, यो नै।
भनेपछि तपाईँको भनाइअनुसार काठमाडौँ क्षेत्र नम्बर 3 लाई आजसम्म जे जतिले लिड गरे ती सबै फेलियर हुन्, असक्षम हुन्। अध्ययनशील गर्न अल्छी गर्ने मान्छे राजनीतिमा आए, झुन्डहरू बनाए र नेतृत्व गरे, यही हो।
अब यसो सरसर्ती हेर्दाखेरि त मैले अब यदि युनिभर्सिटीको डिग्रीलाई नमान्ने हो भनेदेखि त कुन्नी कसो, तर मान्ने हो भने चाहिँ त म ग्रेजुएट गरेको मान्छे पनि म एकदम बत्ती टर्च बालेर खोज्नुपर्छ जस्तो लाग्छ क्षेत्रभरि नै।
भनेपछि तपाईँलाई यो काठमाडौँ क्षेत्र नम्बर 3 मा समाजसेवी भनेर चिन्ने कि राजनीतिज्ञ भनेर चिन्ने कि उदाउँदै गरेको लिडर भनेर चिन्ने?
मलाई अहिले एकदमै भुइँ मान्छे, मैले मेरो पनि कतिवटा कमी कमजोरी थियो होला विगतमा। 2 वर्षदेखि मैले आफूलाई जब समाजमा मेरो चाहिँ एउटा फेरि छ र म सबैलाई भन्न पनि चाहन्छु, यदि तपाईँ समाजमा आउन चाहनुहुन्छ भने ती सबै चोलाहरूलाई छोडेर सिम्पल एउटा सार्वजनिक जीवन जिउनुभन्दा गाली पनि सहनु पर्यो, ताली पनि सहनु पर्यो, त्यसपछि आफू म यति पढेको भनेर त्यो गुरुलाई पनि छोडिदिनु पर्यो। एउटा भुइँ मान्छे हो, मलाई भन्न पर्दा म एउटा नितान्त सामाजिक व्यक्तित्व बन्न कोसिस गरिरहेको एउटा साधारण भुइँ मान्छे।
भनेपछि समाजसेवीको रूपमा बुझ्दा भयो।
यस, सोसल लिडर भन्दा मलाई खुसी लाग्छ।
सोसल लिडर भनेर बुझ्दा
अनि लिडरै पनि नभन्नु, एउटा भुइँ मान्छे। तपाईँहरूसँग म भुइँमा बसेर पनि चिया खाइदिन्छु, टेबलमा बसेर पनि खाइदिन्छु, होइन अलि राम्रो रेस्टुरेन्टमा बोलाइदियो भने पनि ओके, आम ओके।
र जातीय विविधताले भरिएको यो काठमाडौँ क्षेत्र नम्बर 3लाई तपाईँको विद्या वारिधिको नजरले हेर्दाखेरि दुई चारवटा पोइन्ट औँल्याउनु पर्दा के के औँल्याउनुहुन्छ? एकदम छोटोमा व्याख्या नगरिकन पोइन्टमा जाँदाखेरि।
व्याख्या जाँदाखेरि चाहिँ एउटा पोइन्टमा जाँदा, बुद्धगत रूपमा जाँदा तपाईँलाई मैले के भन्न सक्छु भने यहाँ अब जस्तै बौद्धमा हेऱ्यो भने तामाङहरूको बढी बाहुल्य छ। अब अस्ति मैले शेर्पा समुदायको व्यक्तिहरूसँग पनि कुरा गरेँ, इभन आङ छिरिङ शेर्पासँग पनि कुरा गरेँ, उहाँको विचारहरूलाई पनि मैले लिएँ र मैले सबै डाइमेन्सनको प्रभुत्व व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूसँग अहिले अध्ययनमा छु। उहाँहरूले के बोल्नुहुन्छ, कस्तो हुनुहुन्छ, अथवा उहाँहरूको विचारहरू के हुनुहुन्छ, शोषित हुनुहुन्छ कि पीडित हुनुहुन्छ कि या त इन्जोय गरिरहनु भएको छ, इन्हान्स भइरहेछ, त्यो एउटा पोइन्ट भयो। दोस्रो पोइन्ट चाहिँ नि कस्तो हुन्छ भने यहाँ अर्को तपाईँले उठाउनु पर्ने मुद्दा चाहिँ नि दुईवटा डाइमेन्सन छ क्या यहाँ, स्थानीय र प्रवासी। यो दुईटालाई ब्लेन्डिङ गर्दाखेरि ब्लेन्डिङ भएको अझै पनि सानातिना विभेद देख्छु म, होइन, ब्लेन्ड भएको छैन, मिलन भएको छैन। त्यसमा पनि काम गर्नुपर्ने छ, किनभने हामी अब यो सबैको साझा फुलबारी हो बनाउनु पर्ने छ, दोस्रो पार्ट। तेस्रो पार्ट चाहिँ नि कस्तो भनेदेखि मैले यसो डेमोग्राफिक फ्याक्टर हेर्दा जनसङ्ख्यिक हिसाबले बाहुन क्षेत्रीको नै बढी बाहुल्य छ क्षेत्र नम्बर 3 मा। अब त्यसलाई दलित, त्यसपछि आएर अरू जनजाति सबैलाई मिलाएर चाहिँ एउटा सामाजिक नेतृत्व, त्यसपछि राजनीतिक नेतृत्व पनि मिलाउनु पर्छ भन्नेमा पनि म अध्ययन गरिरहेको छु।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। एकदम एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ शिक्षित केलाई भनिन्छ?
कुनै पनि विधामा जस्तै 10,000 घन्टा चिन्तन गर्नुभयो भने कुनै व्यक्तिले त्यसलाई जस्तै राजनीतिमा, धर्ममा, धर्मको नीतिमा, अर्थको नीतिमा, समाजको नीतिमा त्यसलाई विद्यावारिधि अर्थात् PhD भनिन्छ, त्यसलाई मानार्थ भनिन्छ। दोस्रो, अब युनिभर्सिटीको ढोका किताबहरू ठेलीहरू पढेर जाँच दिएर परीक्षा पास गरेकोलाई अर्को शिक्षा भनिन्छ, हैन। अब तेस्रो कुरा चाहिँ, तेस्रो पार्ट चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले अब एउटा कुरा के आउँछ भने 10,000 घन्टा पढेको र युनिभर्सिटी पढेको थर्ड फ्युजन चाहिँ हाइब्रिड कुरा के भन्दाखेरि राजनीतिमा पोख्त हुनुहुन्छ तर त्यो कार्य सम्पादन गर्ने बेला अथवा कार्यान्वयन गर्ने बेलामा चाहिँ विचार पुऱ्याएन भने चाहिँ फेरि त्यो 10,000 घन्टा चाहिँ नि 1,000 घन्टामा नै आउँदैन, 1 घन्टामा आउँछ कि संवेदनशीलै छैन। जस्तै मानौँ ओलीजीको कुरा गरौँ, उहाँले 10,000 मात्र होइन 50,000 घन्टा या 20,000 घन्टा पढ्नुभयो होला राजनीतिमा, तर जब एउटा कार्यक्रममा उहाँ प्रस्तुत हुँदाखेरि चाहिँ नि उहाँले कि त इन्टरप्रेटर राख्नु पर्थ्यो या आफूले पढ्न सक्ने इङ्ग्लिसको भोकाबुलरीहरू अथवा प्रनाउन्स गर्न सक्ने कुराहरूलाई लिनु पर्थ्यो, अनि त्यहीँ फेलियर हुनुभयो कि।
भनेपछि को मान्छे कुन क्षेत्रमा कति वर्षदेखि लागि परेको छ यो म्याटर भएन, त्यो क्षेत्रलाई उसले कसरी प्रेजेन्ट गर्छ त्यो म्याटर भयो।
यस, अहिले त डेलिभरीको कुरा नआउँछ, डेलिभरीको कुरा आयो अहिले।
यही हो।
जस्तै मानौँ फेरि अर्को कुरा के भने लास्टमा तपाईँलाई म के भन्न चाहन्छु भने अहिले कस्तो आयो जमाना भनेदेखि बोल्ने हैन, तपाईँको बोल्ने कला तथ्य र सत्यमा बोल्ने र त्यसलाई उजागर गर्न सक्ने व्यक्तिलाई नै ट्यालेन्ट अथवा त्यो सक्षम अथवा दक्ष भन्ने भयो कि। किन भन्दा तपाईँले त मलाई नङ्गाउनु सक्नु भएन नि, तथ्य सत्य मैले सबै कुरा सूचाङ्कमा कुरा गरेँ अथवा पुरा चाहिँ हिस्ट्रीमा कुरा गरेँ, केमिस्ट्रीमा कुरा गरेँ भनेदेखि त त्यहाँ त अध्ययनशील जस्तो देखियो होइन, त्यही भएर त्यो मानार्थ डिग्रीले नै काम गर्यो।
अहिले तपाईँको नजरमा यो 10,000 घन्टे डिग्रीले देशलाई ह्यान्डल गरेको छ कि युनिभर्सिटीका ठेली पढेर डिग्री हासिल गर्ने व्यक्तिहरूले ह्यान्डल गरेको छ?
त्यो त अब युनानिमसले त्यो 10,000 त्यो पनि राजनीति मात्र, राजनीतिकै घेराबिन्दमा बसेर कसलाई काट्ने, कसलाई छाँट्ने, कसलाई सिद्धाउने भन्ने खेल खेलेका माहिर खेलाडीले त्यो देश सम्बन्धी त सोच्नै पाएन नि हजुर।
देशको विकासको विषयमा, समृद्धिको विषयमा, त्यसमा जिडिपी कसरी माथि लाने, एनडिपी कसरी माथि लाने, दुईवटा कुरा म तपाईँलाई भनिदिन्छु। तपाईँको अर्थको सभापति बनाएका छन्, उनलाई राम्रोसितले जिडिपी एनडिपी कसरी बन्छ भनेर उनलाई व्याख्या गर भन्यो भने पनि उहाँले व्याख्या गर्न सक्नु हुँदैन मलाई लाग्छ। जस्तै कृषिको सभापति बन्नुभएको छ, 10वटा सभापति बन्न पाइन्छ केन्द्रमा। त्यो कृषि जस्तै आर्जु राणा बन्नुभएको छ, उहाँलाई कृषिलाई तपाईँ हामीले जनमानसले यसो एनालाइसिस गरौँ न, कृषि सम्बन्धी थाहा होला त, कुटो कोदालो धान मकै के गहुँ यो आली बाउसे यस्ता शब्दहरू उहाँहरूलाई ठ्याक ठ्याक थाहा छ होला त। कसरी जनतालाई डेलिभर गर्ने, पर्फर्मेन्स कसरी गर्ने, अनि त्यहाँनिर आएर चाहिँ नि राज्य फेलियर भएको कारण चाहिँ नि त्यो हो क्या मूलत। किनभने सक्षम मान्छे लेखिदिन्छ, लेखेको कुरा त लास्टमा पढ्न सक्दैन, नपढ्ने न उसले बुझ्छ न हामीलाई बुझाउन सक्छ, अनि देश त लथालिङ्ग त्यही भएको।
अहिलेका लिडरहरू शिक्षित हुन् कि साक्षर हुन्?
केही व्यक्ति त शिक्षित पनि छन्, धेरै जस्तो साक्षर छन्।
साक्षर छन्। उनीहरूको भाषण जेसुकै होस्, उनीहरूको योजना जेसुकै होस्, तर उनीहरू साक्षर मात्रै हुन् धेरै जस्तो।
अनि त्यही कारणले नै अब आएर अल्प बुझाइ भएका नेताहरूले चाहिँ देश चलाएको छ भनेर अब म त thank to पत्रकारहरू, यो पत्रकार सामाजिक सञ्जाललाई, जुगेन बकलाई, पत्रकारहरूलाई सबलाई thanks भन्छु। अहिले आएर अब उदाङ्गिँदैछ कि नाङ्गिँदैछन् कि नेताहरूमा कस्तो हामी त अब यसो टिभीमा हेर्दा हामीले ओली देख्थ्यौँ, टिभीमा हेर्दा शेरबहादुर देख्थ्यौँ होइन। अब त यिनीहरू त खालि माइकमा ठुल्ठुलो भाषण र खोक्नी मात्र रहेछन्, यिनीहरू रियलमा ट्यालेन्ट या तिनीहरूको जिस्ट कुराहरू, तिनीहरूको अध्ययनका कुराहरू, तिनीहरूका एनालाइसिसका कुराहरू, तिनीहरूका चाहिँ त्यो ऊहरू चाहिँ नि युनिभर्सिटीका डिग्रीका या बुकका कुराहरू त केही रहेनछ भने त अब थाहा हुँदै आयो कि जनताले पनि थाहा पाइरहेछन् र हामी जस्तो यो समाजमा एउटा संवाहक बन्ने व्यक्तिहरूले पनि थाहा पाइरहेछौँ कि अब चाहिँ नि खैर छैन।
जाँदा जाँदै लास्टमा एउटा प्रश्न, नेता र जनप्रतिनिधिमा के भिन्नता पाउनुहुन्छ? एकदम छोटोमा, हामी अन्तिमको पनि एकदम अन्तिममा छौँ।
अब यसको त व्याख्या धेरै मेरो
होइन, धेर व्याख्या नगरी ठ्याक्क तपाईँ अध्ययनशील व्यक्ति भएको हुनाले दिमागमा ठ्याक्क आएको शब्द चाहिँ के हो नेता र जनप्रतिनिधिमा?
नेता भनेको कसैले मलाई नेता भन भनेर एउटा प्रपञ्च मिलाएर बनाएको व्यक्तिलाई नेता भन्छ र जनप्रतिनिधि भनेको चाहिँ नि जनप्रिय पनि, लोकप्रिय पनि र जनताले चुनिएका व्यक्ति, त्यो व्यक्ति चाहिँ नि रुचाइएका व्यक्ति हुन् र त्यो व्यक्तिमा अलिकति नेतृत्व नेता चाहिँ नि भयो भने चाहिँ नि अनि देश विकास हुन्छ भन्छ।
भनेपछि नेतृत्वभन्दा बाहिरका जति पनि नेता हुँ भन्छन् ती प्रपञ्चहरू हुन्।
प्रपञ्चहरू हुन् तिनीहरूले केही त्यस्तो खालि आफ्नो पार्टीभित्र म एकदम एक्सर्साइज गरे, अभ्यास गरे, आफू एउटा अस्तित्वमा आए, तर देशप्रति चिन्ता त्यो मन्थन गर्न सक्ने, बहस गर्न सक्ने, त्यसको त्यो कसरी चाहिँ देशलाई समृद्धिको एउटा पिरामिडमा लैजान सकिन्छ भन्ने विषयमा उहाँलाई 10 मिनट मात्र स्पिच दियो भने पनि भन्न सक्नुहुन्न।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।